सबैमा नमस्कार, म मनकुमार राई। आज म यस भिडियोमा भोजपुरको सर्वसाधारण जनताले दैनिक फेस गर्नु परेको अवस्थालाई चाहिँ यो भिडियो मार्फत मैले सबै सामु पुर्याउने जमर्को गरेको छु। आशा छ तपाईहरुले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबै माझ पुर्याइदिनु हुनेछ। यो चाहिँ धरानबाट चतरा हुँदै चतरा घाटको पुल तरेर यता उदयपुर मैनामैनी निस्केर चुवार हुँदै दुधकोसी तरेर यता भोजपुर आउने बाटो रहेको छ। यो बाटोको अवस्था यस्तो छ। म पनि यही गाडीमा आएको थिएँ, गाडी अहिले फसिरहेको छ, जसले गर्दाखेरि मैले भिडियो बनाएर चाहिँ धेरैभन्दा धेरै सामु पुर्याउने जमर्को गरेको छु। तपाईहरुको साथ सपोर्ट रहनेछ आशा गरेको छु। यहाँको जनप्रतिनिधि, यहाँको राजनीतिकर्मी, यहाँको नेताहरूले चुनाव आउने बेलामा भन्नुहुन्छ हामी देश बनाउँछौँ, गाउँ बनाउँछौँ, समाज बनाउँछौँ, हामी देशको बाटोघाटो, पुल, हस्पिटल, स्कुल्सहरू जस्तो क्षेत्रमा चाहिँ हामी लगानी लगाउँछौँ, हामी यो क्षेत्रलाई चाहिँ समेट्छौँ भनेर चाहिँ चुनावमा भोट माग्नुहुन्छ। भोट मागिसकेपछि, भोट जितिसकेपछि चाहिँ उहाँहरू कता हराउनुहुन्छ थाहा हुन्न। जसले गर्दा फेरि पनि मङ्सिरमा संसदीय तहको चुनाव आउँदैछ। यो संसदीय तहको चुनावमा यो संसदीय तहको चुनाव जितेर संसद छिर्नुहुने सबै नेताहरूलाई चाहिँ एउटा क्वेसन मार्क, तपाईहरूले संसदीय तहको चुनाव जितेर संसद छिरिसकेपछि यो दैनिक सर्वसाधारणले फेस गर्नु परेको अवस्थालाई देख्नुहुन्छ त भन्ने एउटा क्वेसन मार्क। अनि विभिन्न क्षेत्रबाट स्वतन्त्रबाट उठिराख्नु भएको छ, विभिन्न ठाउँबाट चाहिँ विभिन्न व्यक्तिहरू छुट्टै पार्टी खोलेर पनि उठिराख्नु भएको छ यो संसदीय तहको चुनावमा। जस्तै रवि लामिछानेले आफ्नै छुट्टै एउटा राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर चाहिँ उहाँ चुनावमा आउँदै हुनुहुँदैछ। यदि रवि लामिछानेले चुनाव जितेर संसद भवन छिरेर उहाँले देश चलाउने अवसर प्राप्त गर्नुभयो भने के यो अवस्था को व्यवस्थापन हुन्छ त, के यो अवस्थालाई उहाँले बुझ्नुहुन्छ त भन्ने एउटा क्वेसन मार्क। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो यो भोजपुरको बाटो। यस्तो समस्याहरू मलाई जहाँसम्म लाग्छ देशैभरि छ। देशको विभिन्न जिल्लाहरूमा, विभिन्न सहरहरूमा, विभिन्न डाँडाकाँडामा, विभिन्न ठाउँमा चाहिँ यस्तो समस्याहरू चाहिँ छ। यो चाहिँ एउटा प्रतिनिधि पात्र, यो एउटा सानो इक्जाम्पल मात्रै हो। यस्तो समस्याहरू देशैभरि छ। अब नेताहरूले यो समस्यालाई कहिले बुझ्ने? अब मैले यहाँनिर धेरै कुरा भन्नुभन्दा पनि पिक्चर आफै बोल्छ भने जस्तै भिडियो आफै बोल्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै छुटिन चाहेँ। हस्त धन्यवाद, नमस्कार, thank you, thank you so much.
हाम्रो यहाँको नेताहरू चाहिँ साह्रै इमान्दारी रहेछन् हौ।
हुनुहुन्छ नि त, त्यही भएर बाटो।
छोड्यो सबैले।
चिप्लियो गाडी।
के गर्नु बिचरा भनेर नहुँदो रहेछ।
गुडाउँदा पो गुडाउँछ नि त, नभए त
बिचरा हो कि के हो, समातेर निचारा हो।
समातेर निचारा।
आउँदैछ फेरि कोही त। यहाँ त पछाडि खुरुलो गइहाल्छ।
लगाउन साथी हो, गयो क्या गाडी?
सरे।
निस्क्यो।
म यहीँ आउँछु क्या, म यहीँ आउँछु कि, म यहीँ आउँछु, म यहीँ आउँछु। ए यो कहाँ पुग्ने यहाँ बाटो। गाडी।